र तपाईँ हाम्रै पैसाले यो बनिराखेको स्थिति छ। यो चाहिँ लगभग प्रदेशले गरेको भन्ने कुरा जानकारी छ र नगरपालिकाले पनि हामीले केही कुरा लगानी लगाएका छौँ होला वडा मार्फत जस्तो मलाई लाग्छ। र यो भवन को यो खालको अवस्था छ, यो भर्खरै बन्दै गरेको अवस्था हो। यहाँनिर थुप्रै कुराहरू मैले देख्दैछु, झ्याल लाउनु पर्ने, ढोका लाउनु पर्ने, प्लास्टर गर्नुपर्ने, माथि उ गर्नुपर्ने, फ्यान लाउनु पर्ने, बिजुली थुप्रो कुरा होइन। पानीको ट्याङ्की रहेछ तर पानी चाहिँ छैन जस्तो लाग्यो कि टोइलेट गएको होइन, छैन। सरकारी भवन हो नि त, यो हुनु पनि हुँदैन। पानी भयो भने त लोडर हुन्छ ठुलो। म अरू जस्तो गफ गरेर जाने मान्छे होइन, म भनिहाल्छु। हाम्रो कमी कमजोरी, हाम्रै कमी होइन। बिपी अस्पतालमा गयो, टोइलेटभित्र छिर्यो, चुकुल छैन गएको, चुकुलको लागि साथीसँग छिर्नु पर्ने, मन मिल्ने साथी हुनु पर्यो। तर किनभने ढोका पक्रिराख्नु परेन एकजनाले, त्यस्तै स्थिति छ हाम्रो। यथार्थ दुःख लुकाएर लुक्दैन, सुख लुकाउँदा लुक्छ होइन। तपाईँसँग पैसा भएर पनि तपाईँले छैन भन्न सक्नुहुन्छ, तर तपाईँसँग पैसा छैन, धन छैन भने त्यो गरिबी होइन, हाम्रो गरिबी चाहिँ देखिन्छ, त्यो लुकिँदैन। त्यसले गर्दाखेरि हाम्रो देश अलिकति गरिब मुलुकहरूमै परिराखेको छ अहिलेसम्म चाहिँ। त्यसो भएको कारणले गर्दाखेरि अब यस्तो नहोस् भनेर हामीले श्रमको अभियान सुरु गरेका छौँ। तपाईँहरूले मलाई थुप्रो सघाउनु भएको छ। अब बिस्तारै बिस्तारै अहिलेसम्म त हामीले ड्रेन बनाउने, जाली ल्याउने, पाइप ल्याउने, पानी ल्याउने भन्ने कुरा मात्रै छ। अब यो श्रमको प्रकारमा हामी परिवर्तन ल्याउँछौँ होइन। बिस्तारै बिस्तारै यो श्रमले चाहिँ तपाईँको चाहिँ नै हाम्रो जीवनस्तर उकास्ने गरी, आर्थिक विकास पनि गर्ने गरीको श्रमदानको अभियान हामीले चलाउँछौँ। त्यसको लागि मैले मात्रै गरेर हुँदैन होइन। म धरानलाई सफा राख्न चाहन्छु, मैले मात्रै फोहोर टिपेर के सक्दिनँ। तपाईँ हामी सबैले सफा गऱ्यौँ भने सकिन्छ भने जस्तो तरिकाले चाहिँ यो श्रमको महाअभियानको लागि हामीले एउटा टिम बनाएका छौँ। यो टिम हामी सबैजना मिल्नुपर्छ, त्यहाँ सबैजना यतातिर बस्नेहरू सबैजना मिल्नु है। राम्रो बुझौँ है, ठुलो टिम बनाउनुपर्छ। यो टिमले परिवर्तन ल्याउनुपर्छ सुशासनको पक्षमा। सुशासन बिना चाहिँ विकास हुँदैन क्या। सुशासन भनेको के हो भने नि, के भन्ने है, अब धेरै भन्यो भने बुझिँदैन पनि, अप्ठ्यारो हुन्छ बिचरा होइन। यत्रो फलामको डन्डी लगाउने भनेर इस्टिमेट बनाएकोमा यत्रो फलामको डन्डी लगाउनु भनेको चाहिँ भ्रष्टाचार हो। यहाँ कत्रो लगाएको मैले भ्याएँ, हेर्न आउनु कम्प्लेन त आइरहेको थियो अलिअलि, ठिकै लाग्यो होला नि। 2-3 वर्ष पछाडि फेरि भत्किजाने भयो कि भन्ने पिर पनि है। राम्रो बुझौँ है, राम्रो बुझौँ है। मैले भनेको कुरा त पछि तपाईँहरूलाई थाहा हुन्छ, अहिले हुँदैन। मैले अघि के भने भन्दाखेरि नगरपालिकाले दिएको पैसा पनि तपाईँकै पैसा हो, प्रदेश सरकारले दिएको पैसा पनि तपाईँकै पैसा हो, उता काठमाडौँबाट आउने पैसा पनि तपाईँकै पैसा हो। विदेशी ऋण ल्याउँछौ, ऋण तिर्नका लागि तपाईँबाटै पैसा काटेर ऋण तिर्ने हो। नेताले घरबाट लिएर दिँदैन, मैले पनि दिएको छुइनँ, छैन मैले पनि दिएको। त्यसले गर्दा तपाईँको पैसा प्रयोग गरेर यो बुढी औँला जत्रो रड लाउनु पर्ने भन्ने इस्टिमेटमा चाहिँ कान्छी औँला जत्रो रड लायो भने कमिसन खायो कि खाएन? खायो कि खाएन? खायो। त्यो कमिसन खानु भनेको भ्रष्टाचार है। त्यसको विरुद्धमा अब कसले हेर्ने? खालि हर्क साम्पाङ मात्रै धरानभरि कुदिनु पर्ने कि है? को को कुद्ने त भन्ने एउटा टिम पनि हामीलाई चाहिन्छ। त्यसका लागि पनि म भन्दैछु होइन, हामीले एउटा टिम बनाउनु जरुरी छ सुशासनको पक्षमा कुरा गर्नका लागि, भ्रष्टाचार नहोस् भन्नका लागि। हाम्रो सबै कुरा कमजोर हुन्छ नि, थाहा छ। घर बनाइन्छ, आफ्नो चाहिँ फेरि राम्रो हुन्छ है, के खालको है यो, अलि हाँसौँ न, आफ्नो चाहिँ फेरि है जोखी जोखी छामी छामी 10 चोटि चिमाटेर का आफ्नो हो नि त राम्रो हुनुपर्ने अरे।
सरकारी भनेपछि चाहिँ यसो कोटाउँदा झरिहाल्ने खालको लाउनु पर्ने, लाइस भन्दा आयो रिबन काट्यो, भोलि त काट्यो, यसो कोटाउँदै जाँदा त भत्किरहेको, ए यो चाहिँ भत्किएन, चार कोटायो भने बा भत्किन्छ कि। सुन्नु है, त्यस्तो हुन नदिनका लागि चाहिँ तपाईँ हामी सबैजना सचेत बन्नुपर्छ। त्यो सचेतनाको अभियान हो यो, श्रमको मात्रै अभियान होइन, यो सचेतनाको अभियान पनि हो। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, त्यस्तो फटाइ कसैले गर्छ भने मेरो बाउ हो, मेरो काका हो, मेरो दाजु हो, मेरो साथी हो भन्नु हुँदैन है। कुरा बुझ्नुभयो नि? त्यो फटाइ गर्ने मान्छे दोषी हो, उसलाई कारवाही हुनैपर्छ भन्नुपर्छ। त्यो भन्ने एउटा समूह पनि हामीलाई चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, हामी त्यस्तो सचेत नागरिक बन्नुपर्छ। तपाईँहरू हर्क साम्पाङको उपमहानगरपालिकाको नगरवासी हो। हर्क साम्पाङ म पनि चिन्दिनँ चिन्न चाहिँ, तर जहाँ गए पनि अलिअलि राम्रै काम गरेको छ भन्ने तारिफ आउँछ क्या उसको, होइन? म पनि चिन्दिनँ, भेटेको छुइनँ भनेको त्यसलाई। त्यसले गर्दा हामी सचेत बन्नुपर्छ है। धरानवासी त नेपालकै सबभन्दा सचेत बन्नुपर्छ, नेपालकै सबभन्दा सचेत बन्नुपर्छ। त्यसको लागि तपाईँहरूले।